झापाको जितमा अतिरिक्त समयको 15 मिनेटमा विशाल राई एले गरेको गोल नै निर्णायक बन्यो। रजन धिमालको फ्रिकिकमा विशाल राईले हेड गर्दै झापाले फाइनल पुर्याएका हुन्। खेलमा दुवै टिमले आधा दर्जन गोल गर्ने अवसर गुमाए। खेलको सुरुवातमा नै एपिएफले गोल गर्ने मौका गुमाएको थियो। छैटौं मिनेटमा एपिएफको प्रहार झापाका डिफेन्सले गोल लाइनबाट बचाए। 41औं मिनेटमा एपिएफका सन्तोष श्रेष्ठको प्रहार पोस्ट नजिकैबाट बाहिरिएको थियो। खेलको 8औं मिनेटमा बुद्ध चेम्जोङको क्रसलाई विशाल राईले गोल गर्न सकेनन्। उनको प्रहार पोस्ट माथिबाट बाहिरियो। खेलको 68 मिनेटमा कर्ण लिम्बूको प्रहारले पोस्टको दिशा लिएपछि उत्साहित समर्थक रेफ्रीले अफ साइड दिएपछि निराश भएका थिए। त्यसपछि झापालाई निकै नै दबावमा राखेको एपिएफले लगातार पोस्ट आक्रमण गरे पनि झापाका गोलकिपर किशोर गिरीले विफल बनाइदिएका थिए। पहिलो हाफमा रक्षात्मक खेल प्रदर्शन गरेको एपिएफले दोस्रो हाफमा निकै नै आक्रामक बन्दै झापाको पोस्ट आक्रमण गरे पनि गोल गर्न नसक्दा सेमी फाइनलबाट घर फर्कन बाध्य भयो। निर्णायक गोल गरेका झापाका विशाल राई ए गत वर्षको संस्करणमा झापाले एपिएफलाई पराजित गर्दै उपाधि जितेको थियो। त्यसैगरी मेची नेत्रालय दोस्रो काँकरभेट्टा गोल्ड कपमा समेत झापाले एपिएफलाई नै पराजित गर्दै उपाधि चुमेको थियो। चैत्र 26 गते शनिबार हुने फाइनलको विजेताले नगद 4 लाख र उपविजेताले नगद 2,50,000 प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले यामाहाको 150 सीसीको मोटरसाइकल प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वाधिक गोलकर्ताले नगद 25,000 प्राप्त गर्नेछन्।